माविको प्राङ्गण सानो लगभग 2 बिघाको प्लट थियो भने, प्राङ्गण थियो भने यो हामी 4 बिघाको प्राङ्गण पाएका छौँ। हामीलाई ठाउँ सानो छैन, पर्याप्त रूपमा छ ठाउँ। दुईटा हात्तीको हामीले माग गरेका छौँ। राष्ट्रिय निकुञ्जमा वार्डेन साहबले माथि पत्राचार गर्नुभएको छ, 11 बजीतिर फिक्स हुन्छ भन्नुभएको छ। दुईटा हात्ती ल्याएर उद्घाटन गर्ने भन्ने कुरा त्यसमा लागेका छौँ। हाम्रो स्थानीय सरकार प्रमुख नै हुनुहुन्छ। भोलि उद्घाटन समारोहको प्रमुख अतिथि हाम्रो राजापुर नगरपालिकाको नगर प्रमुख शिवप्रसाद चौधरी हुनुहुन्छ।
यो पछाडि चाहिँ ब्याकग्राउन्डमा देखिरहेको छ थारू गाउँ लगभग कम्प्लिट भइसकेको छ। यो रमाइलो मेलाको चाहिँ यो पनि आधा जति सकिएको छ, स्टेज बनेको छैन, के के छ?
स्टेज मञ्च भर्खरै सुरु हुँदैछ, मञ्चलाई त्यति टाइम लाग्दैन, सबै फोल्डिङ सिस्टमको छ सामग्रीहरू।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेल्लो टिकापुर युट्युब च्यानल। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। यो च्यानलबाट विभिन्न भिडियोहरू अपलोड भइरहेका छन् र यो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।
Hello Tikapur, a entertaining YouTube channel. नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर। हेलो टिकापुरको युनिट आज हामी आएको छौँ बर्दिया, राजापुर बर्दियामा। यहाँ चाहिँ महोत्सव चाहिँ सुरु भइरहेको छ। भोलिदेखि पुस 28 गतेदेखि माघ 8 गतेसम्म महोत्सव सञ्चालन भइरहेको छ। उद्योग वाणिज्य सङ्घ राजापुरको अध्यक्ष कृष्ण रेग्मी हुनुहुन्छ मसँग, उहाँसँग कुराकानी गर्छु के कति काम सकियो। स्वागत छ तपाईँलाई।
धन्यवाद सरलाई। यो बर्दिया उद्योग वाणिज्य सङ्घले आयोजना गरेको माघी महोत्सव पौष 28 देखि माघ 8 गतेसम्म सञ्चालन हुने महोत्सवमा अहिले निर्माण कार्य लगभग 75% सम्पन्न भइसकेको छ, 25% बाँकी छ। अलिकति यो मौसमको कारणले गर्दा पनि यो अलिकति निर्माण कार्यमा समस्या आएको हो। अब मौसम पनि केही क्लियर हुँदैछ र 25% जो सम्पन्न गर्नुपर्नेमा आज 27 गते भइसक्यो। आज जसरी पनि बेलुका 8 बजे 10 बजेसम्म पनि हामी यो निर्माण सम्पन्न गर्नेछौँ र भोलि
25% बाँकी रहेको कामहरू चाहिँ के के हो? जस्तो कि हामीले चाहिँ यो पछाडि चाहिँ ब्याकग्राउन्डमा देखिरहेको छ थारू गाउँ लगभग कम्प्लिट भइसकेको छ। यो रमाइलो मेलाको चाहिँ यो पनि आधा जति सकिएको छ, स्टेज बनेको छैन, के के छ?
स्टेज मञ्च भर्खरै सुरु हुँदैछ, मञ्चलाई त्यति टाइम लाग्दैन, सबै फोल्डिङ सिस्टमको छ सामग्रीहरू। मञ्च पनि लगभग हामी बेलुका 4-5 बजेसम्म निर्माण गर्छौँ र थारू गाउँ लगभग 75% निर्माण भइसकेको छ, 25% बाँकी छ, त्यो पनि निर्माण कार्य सुरु नै छ। र यो बाल उद्यानका सामग्रीहरू यो मौसमका कारणले गर्दा पनि अलिकति सामान आउन ढिलाइ भयो र अलिकति यो मेलाको स्थानमा सामग्री बोकेका ट्रकहरू आउन सकेनन्, अलिकति टाढाबाट अनलोड गरेर यहाँ भित्र्याउँदा त्यो टाइम लागेको हो। त्यो धेरै टाइम लाग्दैन। निर्माण कार्य लगभग अब यो बाल उद्यानमा यो झुलाको निर्माण हुँदैछ, टाइम लाग्दैन। त्यसपछि मौतको कुवा निर्माण भइसकेको छ। त्यसपछि यो ड्रागन ट्रेन पनि लगभग 75% सम्पन्न भइसकेको छ, 25% बाँकी छ, त्यो निर्माण हुँदैछ। र यो के भन्छ नौका भन्छ, यो पनि टाइम लाग्दैन, यसलाई पनि आज बेलुकासम्म हामी जसरी पनि सम्पन्न गर्छौँ। र स्टलहरू बन्ने कार्य सुरु भइरहेको छ, स्टललाई त्यति टाइम लाग्दैन, स्टलका स्ट्यान्डहरू सबै लगाइसकेको छ, त्यसमा कपडा र माथि टिन लगाउन मात्र बाँकी छ। लगभग बेलुकासम्म सम्पन्न नै हुन्छ।
ठाउँ जस्तो कि परिवर्तन भयो, योभन्दा अघिल्लो महोत्सवमा एउटा ठाउँ थियो, त्योभन्दा अघिल्लो महोत्सवमा अर्को ठाउँ थियो, फेरि अहिले चाहिँ हामी चाहिँ अर्कै ठाउँमा चाहिँ महोत्सव गर्दैछौँ। यो कारण किन?
बर्दिया उद्योग महासङ्घले गत साल गरेको महोत्सव अमर शहीद माविको प्राङ्गणमा गरेका थियौँ। त्यहाँ स्कुलको जो प्राङ्गण थियो त्यो महोत्सवका लागि धेरै उचित थियो, राम्रो थियो, दुबो थियो, त्यति हिलो थिएन। अहिले त्यहाँ माविले बच्चाहरूको पढाइमा अलिकति ह्याम्पर पर्छ, डिस्टर्ब हुन्छ भनेर उहाँहरूले दिन चाहनु भएन, दिनु भएन, निर्णय गर्नुभयो। त्यसकारण यो नयाँ ठाउँ खोज्दाखेरि अलिकति यो मौसमले कारणले पनि अलिकति हामीलाई कठिनाइ परेको हो। बिचबिचमा पानी परिराखेको छ, यसले गर्दा न त त्यति नराम्रो के भन्छ स्थान होइन, ठाउँ स्थान राम्रो छ। माविको प्राङ्गण सानो लगभग 2 बिघाको प्लट थियो भने, प्राङ्गण थियो भने यो हामी 4 बिघाको प्राङ्गण पाएका छौँ। हामीलाई ठाउँ सानो छैन, पर्याप्त रूपमा छ ठाउँ। यति हो, यही मौसमले पानी परेको कारणले अलिकति के भन्छन् चिसो छ, हिलो हल्का छ, तर केही छैन। आजदेखि मौसम खुल्दैछ, घाम पनि लाग्यो भने त्यति नराम्रो फिल्ड छैन, सुटेबल नै छ।
अब त पानी जोस चाहिँ हामीले पनि नेटमा हेर्दाखेरि चाहिँ पानी जोस अब चाहिँ नपर्ने भनेको छ होइन। जोस त्यति हिलो छैन, हिलो छैन, अलिक दलदल मात्रै छ। अब घाम लाग्यो भने मजाले सुक्छ। एकदमै राम्रो मैदान, ठुलो पनि मैदान छ। अनि त्यस्तै कलाकारहरू पनि ठुला ठुला कलाकार ल्याइराख्नु भएको छ। राजेश हमाल, बिराज भट्ट, रेखा थापा, त्यो सँगसँगै चाहिँ थुप्रै गायक गायिकाहरू पनि हुनुहुन्छ। को को हुनुहुन्छ ल सरसर्ती भनिदिनुहोस्।
28 गतेदेखि सञ्चालन हुने महोत्सवमा 28 गते हाम्रो उद्घाटन समारोह छ। उद्घाटन समारोहमा यहाँका स्थानीय झाँकीहरूको प्रदर्शन हुन्छ। हामीले एउटा सोच के गरेका छौँ, राष्ट्रिय निकुञ्जलाई पत्राचार गर्दैछौँ। हाम्रो उद्योग महासङ्घको कार्य समितिका एकजना पदाधिकारीलाई पत्राचार पत्र लिएर जाँदै हुनुहुन्छ। यो उद्घाटन सत्रमा यो के अरे भ्रमण वर्ष 2020लाई पनि सफल पार्नलाई राष्ट्रिय निकुञ्जबाट दुईटा हात्तीको हामीले माग गरेका छौँ। राष्ट्रिय निकुञ्जमा वार्डेन साहबले माथि पत्राचार गर्नुभएको छ, 11 बजीतिर फिक्स हुन्छ भन्नुभएको छ। दुईटा हात्ती ल्याएर उद्घाटन गर्ने भन्ने कुरा त्यसमा लागेका छौँ। र 29 गतेदेखि हाम्रो राष्ट्रिय कलाकार तथा स्थानीय कलाकारको बेजोड प्रस्तुति पनि रहनेछ। 29 गते हाम्रा गायक, राष्ट्रिय गायक दुर्गेश थापाको प्रस्तुति हुनेछ। त्यसको उहाँ सँगसँगै यहाँका स्थानीय कलाकारहरूको पनि प्रस्तुति हुन्छ। त्यसै गरी राजेश हमाल, प्रमोद खरेल, त्यसै गरी ज्योति मगर, मिस्टर आरजे, त्यसै गरी मनोज गजुरेल, शिशिर योगी, बिराज भट्ट, रेखा थापा, ऋतु चौधरी, त्यसपछि श्रीनिवास चौधरी, त्यसरी चौधरी कलाकारहरू पनि 4जना 5जना हुनुहुन्छ हाम्रो उसमा।
राजेश हमाललाई चाहिँ निरन्तर ल्याउनुको कारण चाहिँ के छ? यो पछाडिको कारण के छ?
राजेश हमाललाई निरन्तर ल्याउने कारण हाम्रो
चौधरी जातिहरूले धेरै मन पराएर हो कि होइन, मास धेरै आउने भएर हो कि के छ?
यसो छ, राजेश हमालको आफ्नै अस्तित्व छ। महानायक, नेपालकै महानायक हुनुहुन्छ उहाँ। महानायक भन्ने बित्तिकै यस बर्दिया क्षेत्रमा रहेका आम पब्लिक उहाँलाई धेरै नै रुचाउँछौँ हामी। त्यसकारण
राजेश हमाल आउँदाखेरि त्यो तारबार, यो जुन चाहिँ टिनको तारबार पनि चाहिँ तोडेर पनि आउनुभयो भन्ने कुरा पनि सुनियो होइन। योपल्ट त अझ जस त्यसको डबल फिल्ड भनेपछि राम्रै व्यवस्थापन छ।
अब गत साल के भएको थियो भने त्यति बर्दिया उद्योग महासङ्घको मूल आयोजक समिति थियो, त्यति हामी अनुभवी थिएनौँ, त्यति व्यवस्थित गर्न पनि सकेका थिएनौँ। अहिले गत सालको अनुभव र मैले अघि नै पनि भने फिल्डको माविको प्राङ्गण सानोको कारणले पनि र म्यानेज गर्न हामीले गर्न नसकेको कारणले पनि त्यो भएको थियो। त्यो छैन अहिले। हाम्रो प्राङ्गण पनि धेरै ठुलो नै छ र अर्को कुरा टिकटमा पनि हामीले पोहोर सालको अनुभवले गर्दा अहिले पर्याप्त रूपमा टिकट के भन्छन् काट्ने भाइहरूलाई हामी परिचालन गर्छौँ। गत साल जस्तो हुँदैन।
त्यसो भए हात्ती, दुईवटा हात्तीले चाहिँ जस उद्घाटन समारोहमा त दुईवटा हात्ती हामीले देख्न पाउँछौँ, लगभग कन्फर्मै हो कि कुरो मात्रै हो?
यस्तो छ, मैले अघि पनि कुरा राखेँ, बर्दिया राष्ट्रिय निकुञ्जमा हामीले पत्राचार गर्दैछौँ। हाम्रो प्रमुख जिल्ला अधिकारी
उद्घाटन गर्ने दिन त भोलि आयो नि त।
प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेज्यूसँग हिजो कुरा गरेको थिएँ मैले। उहाँ ठाकुरद्वारा नै राष्ट्रिय निकुञ्जमा जानुभएको थियो। उहाँले कुरा राख्नुभयो। राख्दाखेरि अलिकति वार्डेन साहबले उहाँले हुन्छ पनि भन्नु भएन, हुन्न पनि भन्नु भएन। त्यसकारण उहाँको एउटा वार्डेन साहबको कुरा के आयो भने, होइन त्यत्रो मासमा हात्ती लग्दाखेरि कसैले पुच्छर पक्रिदेला, कसैले सुट चलाइदेला, हात्ती जिस्केला, अलिकति घटना घट्न सक्छ भन्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि उहाँलाई फेरि सिडिओ साहबलाई मैले भन्न के लगाएँ भने होइन, त्यस्तो हुँदैन, चारैतिर सुरक्षा कर्मी लाग्छ, त्यसरी हात्तीको पुच्छर सुँड पक्र्न कोही पनि जाँदैन। त्यसकारण पर्यटन वर्ष 2020लाई हामी सफल पार्नुपर्छ भन्ने कुरा फेरि राख्दाखेरि वार्डेन साहबले म माथि पत्राचार गर्छु, 11 बजीतिर फिक्स गर्छु भन्नुभएको छ।
जो सम्भावना छ।
जहाँसम्म सम्भावना छ। अब माथिबाट के भन्छन् ओके भयो भने वार्डेन साहबले हामीलाई हात्ती दिनुहुन्छ।
हात्ती त उद्घाटन समारोहमा हुने भयो, तर जुन हाम्रो उद्घाटन समारोहको चाहिँ प्रमुख अतिथि चाहिँ को हुनुहुन्छ?
हाम्रो स्थानीय सरकार प्रमुख नै हुनुहुन्छ। भोलि उद्घाटन समारोहको प्रमुख अतिथि हाम्रो राजापुर नगरपालिकाको नगर प्रमुख शिवप्रसाद चौधरी हुनुहुन्छ।
शिवप्रसाद चौधरी प्रमुख अतिथि हुनुहुन्छ। जस्तो कि चाहिँ धेरै महोत्सवहरूमा चाहिँ राज्यका प्रमुख व्यक्तिहरू चाहिँ बोलाएर उहाँहरूसँग चाहिँ केही एजेन्डाहरू राखिन्छ कि मेरो ठाउँमा यो यो होस् भनेर, त्यस्तो केही माग राख्नु भएको छ नगर प्रमुखलाई? यो महोत्सवबाट चाहिँ यो किसिमको माग भन्नु।
यस क्षेत्रमा लगभग 2.5-3 लाख बासी, एउटा पालिका, एउटा दुईटा पालिका छ यहाँ, एउटा नगरपालिका, एउटा गाउँपालिका। यस क्षेत्रमा रहेका मेन कुरा रहन्छ विकासका निर्माणहरूमा बाटोघाटो, त्यसपछि बिजुली बत्ती, त्यसपछि कृषि क्षेत्रमा सिँचाइका कुराहरू, यस्ता कुराहरूमा हामीले यो कुरा राख्नेछौँ नगर प्रमुखलाई। र यहाँ धेरै समस्या पनि एउटा विडम्बना पनि भन्न चाहन्छु म। यस क्षेत्रमा यो क्षेत्र बर्दियाको साबिक 11 गाविस, दुईटा पालिका कृषिको उर्वर भूमि हो। यो नेपालमा झापापछिको यस क्षेत्रलाई हामी भन्छौँ। नेपालको 22वटा जिल्लालाई खाद्यान्न यस क्षेत्रले पुर्याइराखेको पनि छ। यसकारण यहाँ सिँचाइको सन्दर्भमा बर्सातको याममा पर्याप्त रूपमा पानीको व्यवस्था छ। हिउँदमा यहाँ सिँचाइले पहिला गरेका के भन्छन् यो नहरहरू त्यो पर्याप्त रूपमा सफल भएको छैन। त्यसलाई कसरी सुधार्ने र यस क्षेत्रलाई कसरी उर्वर भूमि बनाउने र यस क्षेत्रका किसानहरूलाई समयमा मलबिउको के भन्छन् पर्याप्त रूपमा उपलब्ध हुन सकेको छैन, यसलाई कसरी यसको समस्या समाधान गर्ने र यस क्षेत्र राजापुर क्षेत्र भनेको चारैतिर नदीले घेरेको र यस क्षेत्रमा एउटा पर्यटनको पनि पर्याप्त मात्रामा प्रचुर सम्भावना छ। यसलाई कसरी चिनारी गराउने, नेपालकै विश्व एसियाकै दोस्रो चामल कारखाना नेपाल खाद्य संस्थान छ यहाँ, यो पर्याप्त रूपमा त्यो सञ्चालन हुन सकेको छैन। त्यसलाई कसरी सञ्चालन गर्ने, कसरी सुधार्ने र यस क्षेत्रमा रहेको नेपालकै लामो पुल कर्णाली नदी र यहाँ डल्फिन पनि अवलोकन गर्न पाइन्छ। यसको पनि हामीले नेपालभरिमा देश र विदेशमा पनि के भन्छ यो चिनारी गराउन सकेका छैनौँ। यसलाई पनि कसरी चिनारी गर्ने, कसरी पर्यटन भित्र्याउने त्यो सन्दर्भमा पनि हामी यो कुरा राख्नेछौँ। र यहाँ धेरै मन्दिरहरू छन्, यहाँ ऐतिहासिक मन्दिर म भन्न चाहन्छु। भर्खरै यो माघ महिना आउँदैछ, यहाँ माघ महिनामा काठमाडौँदेखि लिएर पश्चिम महेन्द्रनगरसम्मका दर्शनार्थी आउनुहुन्छ। यहाँ धर्मावलम्बीहरू, यहाँ एउटा भिड लाग्छ, मेला पनि लाग्छ। तर त्यो गणेश मन्दिरलाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ, धार्मिक स्थलमा परिणत गर्न चिनारी गाउन सकेका छैनौँ। यस्ता यस्ता कुराहरूलाई समेटेर हामी प्रमुख अतिथिसँग यो कुराहरू राख्नेछौँ र उहाँले सम्बोधन गर्नु पनि हुनेछ।
28 गतेदेखि 8 गतेसम्म, पुस 28 गतेदेखि माघ 8 गतेसम्म जुन हिसाबले महोत्सव सञ्चालन हुँदैछ, यो महोत्सव चाहिँ विगतको महोत्सवभन्दा फरक के छ?
यो महोत्सव विगतको महोत्सव मैले अघि पनि कुरा राखेँ। बर्दिया उद्योग महासङ्घले हुन त यो चौथो महोत्सव भन्न चाहन्छु मैले बर्दिया उद्योग महासङ्घले गरेको, त्यति व्यवस्थित हामीले गर्न सकेका थिएनौँ। यो महोत्सवलाई अलिकति व्यवस्थित गर्छौँ भन्ने त्यो हाम्रो सबै यस क्षेत्रमा रहेका सब आम पब्लिकको चाहना पनि छ। र यस क्षेत्रमा मैले अघि पनि कुरा राखेँ, यस क्षेत्रका सम्भावित कुराहरूलाई चिनारी गर्न सकेका छैनौँ, यसलाई कसरी चिनारी गर्ने भन्ने त्यो कुरा छ। र अर्को कुरा, र हामीले एउटा उद्देश्य के राखेका छौँ भने अहिले बर्दिया उद्योग महासङ्घले यो महोत्सव सम्पन्न गरिसकेपछि यसमा कलेक्सन भएको धनराशि, त्यसमा पनि मुनाफा भन्न चाहन्छु, मुनाफामा 60% संस्थागत विकास, 40% यस क्षेत्रमा रहेका गरिब जेहेन्दार विद्यार्थी छात्रवृत्ति कोष स्थापना गर्ने र हाम्रो लक्ष्य यस क्षेत्रमा रहेका माविहरू, निमाविहरू र प्राविहरूका विद्यार्थीहरूलाई, केही जेहेन्दार विद्यार्थीहरू जसको आर्थिक कारणले गर्दा पढाइमा वञ्चित भएका छन्, त्यस्ता बच्चाहरूलाई, त्यस्ता बालबालिकाहरूलाई उनीहरूको भविष्य सुनिश्चित गर्नका लागि हाम्रो यो एउटा के यो महोत्सवको थालनी पनि गरेका छौँ हामीले।
के छ टिकट दरको अब कुरा गरौँ, अन्तिम अन्तिममा पनि छौँ। टिकट दर कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ?
अब टिकट दर 50 र 30 गरेका छौँ। 50 भनेको सबै अन्यलाई र 30 के भन्छ बालबालिकाहरूलाई, जो विद्यार्थी जो पढाइमा लगनशील छन् त्यस्ता विद्यार्थीहरूलाई हामीले 30 रुपियाँ गरेका छौँ र अर्को आम पब्लिकलाई हामीले 300 रुपियाँ सिजनल पास भनेर मेलाभरि अवधिभरिमा 300 रुपियाँ लिने र सिजनल पास दिने त्यो गरेका छौँ र आम विद्यार्थीहरूलाई 100 रुपियाँ कम गरेर 200 गरेका छौँ। त्यो 33% छुट गरेर 200 रुपियाँको व्यवस्था गरेका छौँ विद्यार्थीहरूलाई।
विद्यार्थीहरूको लागि चाहिँ एउटा प्लस पोइन्ट होइन, 200 रुपियाँमा चाहिँ मजाले चाहिँ महोत्सव अवधिभरि उहाँहरूले चाहिँ महोत्सव हेर्न सक्नुहुन्छ। एकदमै तपाईँलाई सफलताको पनि शुभकामना छ। महोत्सव विगतको महोत्सवमा चाहिँ हामीले आलोचना खेपेको होलाौँ, तर यो महोत्सवमा चाहिँ हामीले आलोचना खेप्न नपरोस्, सबैले चाहिँ राम्रै भनेको सुन्न पाऊँ र घाम लागोस्, घाम लागोस्। तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद पनि छ। र अन्तिममा चाहिँ हेलो टिकापुरले चाहिँ तपाईँ को यो महोत्सव स्थलसम्म आएर चाहिँ हामी आयौँ, केही कुरा राख्यौँ, के भन्न चाहनुहुन्छ?
सरहरूलाई धन्यवाद छ, यो अवसर दिनुभयो र आम पब्लिक माझमा यो तपाईँहरूले यो महोत्सवको प्रत्यक्ष अपडेट गरिरहनु भएको छ, यो आम पब्लिकले सुन्नुहुनेछ। र म एउटा कुरा भन्न चाहन्छु, यस क्षेत्रमा यस बर्दिया के भन्छ जिल्लामा रहेका आम बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो छिमेकी के भन्छन् प्रदेश भन्न चाहन्छु म, 7 नम्बर प्रदेश, त्यसको टिकापुर कैलालीको जिल्लाको सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस महोत्सवमा आउनुहोस्, तपाईँहरूको पूर्ण सहयोग हुनेछ र सफलताका साथ सभ्य र भव्यका साथ यो महोत्सवलाई मनाउँ, तपाईँ हामी सबै मिलेर यो महोत्सवलाई सफल बनाऊँ भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो राजापुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष कृष्ण रेग्मी। महोत्सव पुस 28 गतेदेखि माघ 8 गतेसम्म सञ्चालन भइरहेको छ। महोत्सवमा आउनुहोला, रमाइलो गर्नुहोला, यही भन्न चाहन्छु। र स्थान रहेको छ अमर शहीद बहुमुखी क्याम्पसको अगाडि खाली मैदानमा यस्तो मजाले व्यवस्थापन गरेर उहाँहरूले महोत्सव सञ्चालन गर्नुभएको छ। थुप्रै राष्ट्रिय कलाकार तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ यहाँ। सो महोत्सव अवधिभरको अपडेट हामी तपाईँलाई हेलो टिकापुरबाट देखाउनेछौँ र विभिन्न कलाकारहरू जो जो आउनुहुनेछ उहाँहरूको इन्टरभ्यू पनि हामी हेलो टिकापुरमा देखाउनेछौँ। सो माया गर्दै गर्नुहोस्, अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।